नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन तपाई सम्पूर्णलाई। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ यो दृश्य युट्युब च्यानल खेल खेलाडी र साथसाथै टिकटक एकाउन्ट खेल खेलाडीमा। र आज म वीरगञ्ज महानगरपालिकाको पहिलो ठूलो रंगशाला नारायणी रंगशालामा आइपुगेको छु र नेपालकै दोस्रो ठूलो रंगशाला रहेको छ नारायणी रंगशाला। यो धेरै पुरानो रंगशाला रहेको छ। हाम्रो बुवा र बाजेको पालाको यो ठुलो रंगशाला जति बेलाको शान आन बान एकदमै शानदार रहेको थियो भने अहिलेको अवस्था तपाईँ हेर्नुभयो भने साह्रै नै दुःख लाग्दो रहेको छ। योभन्दा पहिले पनि मैले फेसबुक पेजमा केही महिना पहिले भिडियो हालेको थिएँ र थुप्रै सञ्चार माध्यमहरूले पनि यस नारायणी रंगशालाको वस्तुस्थिति देखाएका छन्। साथसाथै सांसदहरूले पनि यसलाई कुरा उठाएका छन् र साथै वीरगञ्जका मेयर साहबले पनि यसलाई जोरदारको रूपमा उठाएका थिए र साथै सहयोग गर्ने बाचा पनि गरेका थिए। त्यही सहयोग गर्ने बाचा अनुसार यहाँका स्थानीय युवाहरू जागरुक भएका छन् र श्रमदानको आह्वान गरिकन यहाँनिर घाँस काट्ने काम भएको थियो र साथसाथै वीरगञ्ज महानगरपालिकाले यहाँ केही सहयोग दिएको थियो घाँस काट्ने मेसिन, जसको सहयोगमा यहाँनिर घाँस काटिएर अहिले फिल्डलाई सम्म पारिएको छ। वास्तवमा यो भन्नुपर्दा यो फिल्ड चाहिँ फुटबल ग्राउन्डको लागि र साथसाथै अन्य खेल जस्तै दौडको लागि, एथलेटिक्सको लागि धेरै रहेको छ र साथसाथै अन्य खेल पनि यहाँ हुने गर्छ। र अहिले भने स्थानीय युवाहरू चाहिँ यस ठाउँलाई सदुपयोग गरिरहेको छ। हेर्न सक्नुहुनेछ यहाँ क्रिकेटका खेलाडीहरू प्र्याक्टिस गरिरहेका छन् र साथसाथै जति सक्दो आफ्नो ट्यालेन्टलाई देखाउनको लागि भरपुर कोसिस गरिरहेको छ। हालाकि यो फुटबल ग्राउन्ड रहेको छ र यहाँको स्थानीय क्लब र साथसाथै एन्फा र यस नारायणी रंगशालालाई जसले जिम्मेवारी लिएको छ बचाउनको लागि, उनीहरूले त धेरै नै प्रश्न उठाइसकेका छन् माथि र यसको कहिले हुन्छ त एउटा ठुलो रूप त्यो त हेर्न बाँकी रहेको छ। अहिले भने चाहिँ स्थानीय युवा र साथसाथै वीरगञ्ज महानगरपालिकाले सहयोग गरेर यहाँको फिल्डलाई अलि सम्म बनाएर खेल्ने योग्य बनाएको छ। त्यसको लागि विशेष धन्यवाद यहाँको स्थानीय युवा क्लब र साथसाथै वीरगञ्ज महानगरपालिकालाई। अब भने यहाँको प्याराफिटहरू हेर्नुभयो भने तपाईँलाई साह्रै नै दुःख लाग्छ। यो प्याराफिट एकदमै पुरानो भइसकेको छ, भत्किएको अवस्थामा रहेको छ, चारैतिर भ्वाङ परेको छ, जसलाई चाहिँ अब भने बनाउनु पर्ने आवश्यकता रहेको छ। र केही बजेट पहिले आएको थियो जसमा केही मिटर चाहिँ प्यारापिट बनेको थियो, तर अझै पनि धेरै नै बाँकी रहेको छ प्यारापिट बनाउनको लागि। र अब यो रंगशालाले कहिले त्यो ठुलो विशाल रूप लिन्छ त्यो त भन्न सकिँदैन, तर आशा छ हामीलाई भविष्यको दिनमा नेपाल सरकार, एन्फाले र साथै स्थानीय सरकारले यो प्यारापिटहरूलाई बनाएर चाहिँ यो पहिले जस्तै राम्रो अझै गुणस्तर रूपमा बनाएर चाहिँ ठुल्ठुला गेमहरू यहाँ गराइकन यहाँका युवाहरूलाई त्यो उत्साह उमङ्ग दिन सक्छ र साथै वीरगञ्जको खेलप्रेमीहरूलाई पनि एउटा ऊर्जा दिन सक्छ होला भन्ने आशा रहेको छ। त्यो कहिले हुन्छ त्यो त हेर्न बाँकी रहेको छ, किनकि यसलाई भरपुर रूपमा सहयोग चाहिएको छ यस फिल्डलाई अगाडि बढाउनको लागि र साथसाथै यस नारायणी रंगशालालाई पहिलेभन्दा राम्रो बनाउन र साथै अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरूलाई बोलाइकन यहाँनिर टुर्नामेन्ट गराउन सक्यो भने यहाँ पहिलेभन्दा राम्रो बिजनेस हुन सक्छ। साथै नेपाली खेलाडीहरू धेरैभन्दा धेरै उत्पादन भई प्रदेश र देशको नाम राख्न सक्छ। यसले अन्तर्राष्ट्रिय खेल जगतमा आफ्नो देशको छवि पनि निर्माण गर्न सकिन्छ। अब हेर्न बाँकी यो छ कि प्रदेश खेलकुद मन्त्रालय, वीरगञ्ज महानगरपालिका, वीरगञ्ज फुटबल सङ्घ, एन्फा नेपाल, प्रदेश सरकार, नेपाल खेलकुद मन्त्रालय र नेपाल सरकारले वीरगञ्जको नारायणी रंगशाला निर्माण गर्न कहिले कमर कस्छ त? र म यसै भिडियो मार्फत अन्तर्राष्ट्रिय फिफालाई वीरगञ्जको नारायणी रंगशाला निर्माण गर्न सहयोगको लागि पनि अपिल यसै भिडियो मार्फत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अवश्य पनि हामी सम्पूर्ण वीरगञ्जवासीहरू, खेलप्रेमीहरू मिलेर साथै सम्पूर्ण देशका नेपालीहरू मिलेर काम गर्ने सके खेलकुदको विकास र साथसाथै फुटबल खेलको विकास राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै हामी गर्न सक्छौँ र यो हाम्रो गौरवको काम हुनेछ। आजको भिडियो यति नै। खेल खेलाडी युट्युब च्यानल र टिकटक एकाउन्ट हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
खेल खेलाडी युट्युब च्यानल र खेल खेलाडी टिकटक एकाउन्टमा फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि म सरोजलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्ते, जय नेपाल।